Kathmandu World School, education for a better future.
नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। एकै व्यक्तिमाथि तीन तहको अनुसन्धान चलिरहेको छ। यति बेला गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समितिले छानबिन गर्दैछ, अदालतले छानबिन गर्दैछ र सीआईबीले समेत छानबिन गर्दैछ। प्रहरी, अदालत र संसद तिनै तहले यति बेला चाहिँ गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्दैछ, त्यो पनि सहकारी ठगीको विषयमा। सहकारी ठगीको विषयमा गृहमन्त्री रवि लामिछानेलाई क्लिन चिट दिने महान्यायाधिवक्ता कार्यालयको जुन निर्णय थियो त्यसमाथि परेको रिटलाई पहिला दरपिट गरियो, पछि फेरि दर्ता गर्ने प्रक्रिया अगाडि बढाउनका लागि सर्वोच्चले आदेश दिएसँगै अधिवक्ता अनुपम भट्टराईले त्यो मुद्दा दायर गरिसकेपछि यति बेला उनीमाथि अदालतमा पनि मुद्दा अघि बढेको छ र उनी अब त्यहाँबाट समेत छानबिन हुनुपर्ने पात्र बनेका छन्। एउटै व्यक्तिमाथि यी तहको अनुसन्धान, यो तीन तहको अनुसन्धान, कति दबाब, कति प्रेसर होला यति बेला गृहमन्त्री रवि लामिछानेमाथि। काम गर्छु भनेर, केही देखाउँछु भनेर, केही हुटहुटी लिएर सरकारमा सामेल व्यक्तिमाथि यो तहको अनुसन्धानको दबाब परेपछि उनले कसरी यति बेला चाहिँ अनुसन्धान गर्न सक्छन् भन्ने विषय नै निकै आम चासोका साथ हेरिएको छ। उनका समर्थक, विरोधी सबैले यो मुद्दालाई निकै मेहिन ढङ्गबाट अनुसन्धान गरिरहेका छन् र आगामी जेठ 28 गते सर्वोच्चले अग्राधिकार दिएर यो मुद्दाको पेशी तोकेको छ। अग्राधिकार मतलब अब यो मुद्दा रोकिँदैन, जुनसुकै हालतमा फास्ट ट्र्याकबाट सुनवाईको चरणमा पुग्छ र त्यो फैसला पनि आउन सक्छ आगामी जेठ 28 गते। तर यो भित्रका अन्य कानुनी पाटोहरू छन्, ती कानुनी पाटोहरू के के हुन्, कसरी अब उनको मुद्दाको सुनवाई हुन्छ, सर्वोच्चले अग्राधिकार दिएर के सङ्केत गरेको छ भन्ने विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीले अधिवक्ता प्रोफेसर डाक्टर गान्धी पण्डितलाई प्रत्यक्ष टेलिफोन संवादमा जोडेका छौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सन्तोषजी।
अब कसरी यो गृहमन्त्री रवि लामिछानेको मुद्दा जुन हिसाबले दर्ता भएर आगामी जेठ 28 का लागि त्यो अग्राधिकार सहित पेशी तोकिएको छ, अब यो कसरी अगाडि बढ्छ?
अब यो मुद्दा जुन किसिमले आज आदेश भएर ज्येष्ठ 28 गतेको सुनवाईको लागि मिति तोकिएको छ र मिति तोक्दाखेरि यो मुद्दालाई अग्राधिकार दिनु भनेको छ।
हो।
नेपालको संविधान या सर्वोच्च अदालत ऐन, सर्वोच्च अदालतको चाहिँ नियमावली 2000 को नियमावलीले के नियम 73ले अग्राधिकार दिई मुद्दा पेश गर्न आदेश गर्न सक्ने भनेर केही यस्ता मुद्दा छन्, कुनै मुद्दा सार्वजनिक महत्त्वको भएको वा विषयवस्तुको प्रकृतिबाट चाँडो निर्णय हुन आवश्यक छ भन्ने लागेमा सम्बन्धित इजलास वा प्रधान न्यायाधीशले त्यस्तो मुद्दा अग्राधिकार दिई पेश गर्न सकिन्छ।
हो। ए
अग्राधिकार दिई पेश गर्नेको मतलब चाहिँ मुद्दामा के भने प्रत्येक दिन पेशीमा चढ्छ।
हो।
पेशीमा चढ्दा एउटा बेन्चमा जुन बेन्चमा त्यो राखियो त्यहाँ 12वटा 15वटा मुद्दा राखिएको हुन्छ, तर सामान्यतया जुन मुद्दा पुरानो छ उसले पहिलो नम्बरमा हेर्नुपर्छ, त्योभन्दा कमकोले दोस्रोमा हेर्ने हो। तर अग्राधिकार दिएको मुद्दामा चाहिँ अरू नयाँ मुद्दा भए पनि अगाडि हेर्ने, प्रायोरिटी दिने भन्ने मात्रै हो।
हो।
अग्राधिकारको मतलब चाहिँ चाँडोभन्दा चाँडो मुद्दाको चाहिँ टुङ्गो लागोस् र त्यो कस्तो मुद्दामा लागोस् जुन सार्वजनिक महत्त्वको वा विषयवस्तुको प्रसङ्गबाट नै चाँडो हुनुपर्छ।
ए भनेको ओ हो।
रवि लामिछानेको सम्बन्धमा अहिले जुन छान्ने एउटा जुन सहकारीको इस्युमा र छानबिन समिति पनि गठन भएको छ, भला रवि लामिछानेको नाम त तोकेको छैन, तर उनीको बारेमा हुँदाखेरि यही विषयलाई लिएर जुन अहिले मुद्दा परेको छ त्यसमा पनि चाहिँ यो एटर्नी जेनरल छन् ले जुन किसिमको चिठी दिएछ त्यसलाई च्यालेन्ज गरेको हुनाले अग्राधिकारसम्म दिएको हो। अग्राधिकारले त्यो यो मुद्दा चाहिँ कसले जित्छ कसले हार्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। अग्राधिकार दिँदैमा
भन्नुको मतलब त्यो जेठ 28 मा पेशी तोकिएको छ भनेपछि एक हिसाबले प्राथमिकतामा त उहाँको मुद्दा पर्यो नि त। प्राथमिकतामा पर्नुको अर्थ कतै जेठ 28 मा फैसला गर्ने चरणमा अदालत पुग्छ कि पुग्दैन, यसलाई कसरी हेर्न सकिन्छ?
यो सार्वजनिक महत्त्वको चाहिँ छ, सबै सरोकारको विषय हो, सार्वजनिक महत्त्वको पनि भयो, यो चाँडैभन्दा चाँडै सुनाइ हुनुपर्छ भन्ने अर्थमा हो। तर 28 गते तोकेकोमा पनि नेपालको चाहिँ यो नियमले चाहिँ के छ भने कुनै पेशी तोकेको मुद्दामा फेरि यदि कुनै वकिलले पेशीको दिनमा मलाई यस्तो यस्तो पऱ्यो हेर्ने मान्छेले रोक्न चाहे भने रोक्न सक्छन्, तर नर्मली किन रोक्न कुनै पक्षले रोक्न चाह्यो भने मैले हेर्न पाएको म आउन उपस्थित हुन सक्दिनँ, रोकिपाउँ भनेर भन्न सक्ने हुन्छ। तर यो मुद्दामा एकभन्दा बढी लयर भएको हुनाले एकजनाले रोक्यो भने अरू लयर तयार भएको हुनाले त्यो दिन हेरिङ चाहिँ हुन्छ नै।
भनेको त्यो दिन फैसला हुन सक्ने सम्भावना चाहिँ कति रहन्छ?
अब त्यसमा भर के हुन्छ भने अग्राधिकार त भयो, तर सर्वोच्चले धेरै मुद्दामा अग्राधिकार दिएको हुनाले कहिलेकाहीँ योभन्दा अगाडि अग्राधिकार परेको मुद्दा छ भने त्योभन्दा पहिला हाम्रो आउँदैन, यो मुद्दा आउँदैन।
हो।
त्यसैले यदि यो मुद्दा अग्राधिकार पर्दाखेरि त्यो दिन 28 गते अरू पनि मुद्दाको अग्राधिकार छ भने ती मुद्दाको फैसला हुनु पर्यो, के अरे त्यो हुनु पर्यो। कहिलेकाहीँ एउटै मुद्दाले पनि दिनभरि खान सक्छ, त्यस्तो अवस्थामा अर्को पालो आउँदैन।
हो।
त्यसैले 28 गते सुनवाई हुने सम्भावना पर्याप्त छ, तर त्यो दिन सुनवाई हुने या त्यही दिन फैसला हुन्छ भन्ने चाहिँ 100% ग्यारेन्टी चाहिँ रहेन।
भनेको त अहिले चाहिँ त्यो दिनलाई चाहिँ गृहमन्त्री रवि लामिछानेलाई पनि त्यहाँ बोलाइएको छ, फेरि महान्यायाधिवक्ता दिनमणि पोखरेललाई पनि त्यहाँ बोलाइएको छ, अनि फेरि पोखराको त्यो कास्कीको प्रहरीमा परेको जाहेरी समेत झिकाउनका लागि अदालतले आदेश दिएको छ। यसको अर्थ केही न केही साङ्केतिक रूपले हामीले बुझ्न सक्छौँ।
अब यसलाई चाहिँ यो अब यो के हदसम्म बुझ्न सकिन्छ भने यो एकदमै महत्त्वपूर्ण जनचासोको विषय र सबैले यो के हुन्छ भनेर ध्यान दिएको मुद्दा चाहिँ हो। त्यसैले यसलाई चाहिँ जनसरोकार या यो चाहिँ सार्वजनिक विषयको सार्वजनिक महत्त्व भन्नु पर्यो नि, सबैको के चाहिँ सार्वजनिक महत्त्वको विषय हुनाले यो मुद्दालाई चाँडोभन्दा चाँडो त्यो फैसला हुने सम्भावना छ। तर त्यो हुने कुरामा त्यही दिन हुन्छ कि हुँदैन भन्ने कुरा धेरै अरू टेक्निकल कुराले पनि निर्भर गर्दछ।
भनेको नि यदि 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 यो मुद्दाको फैसला चाँडै भयो र त्यो पेशी तोकिएकै दिन भयो भने पनि त्यसमा अहिले जुन खालका मागहरू गरिएको छ, रिट कर्ताले जुन खालको माग गर्नुभएको छ त्यो रिट अनुसार त त्यहाँ निकै ठुलो फेरि प्रश्न उठाइएको छ। या त यो अहिले जुन खालको छानबिन भइरहेको छ यो छानबिनका लागि गृहमन्त्री रवि लामिछाने त्यो पदमा बसेर छानबिन हुन सक्दैन, यसकारण उनलाई पदबाट हटाएर मात्रै छानबिन गर्नुपर्छ भनेर भनिएको छ। भोलि यदि अदालतले त्यसलाई सुनेको खण्डमा त फेरि पदबाट त्यो हटाउन आदेश दिनेसम्मको त्यो रहन्छ नि अवस्था त है।
मैले रिट निवेदनको तत्काल बेहोरा त पढ्न पाएको छैन र म त्यसमा छैन।
हो
तपाईँले भनेको अनुसार रिट दाबी गरेर एकतर्फी सुनवाई गरेको हो, सोकज गरेर ल अर्को पक्षलाई नै उपस्थित हो भनेर बोलाएको सम्म हो।
हो हो
अब त्यो निवेदकले गरेको दाबीमा अब रवि लामिछानेको लयरहरूले पनि प्रतिवाद गरेर यो रिट जारी हुन सक्दैन, यो विषयवस्तु त रहँदैन भनेर बहस गर्छन्। निवेदकले चाहिँ यो जारी गर्नुपर्छ र चाहिँ यो अनुसन्धानलाई प्रभावित नपार्ने हो भने रवि छाने पदमा बस्न मिल्दैन र यो चाहिँ जुन किसिमको चाहिँ यो चाहिँ महान्यायाधिवक्ताले जुन पत्र लेखेको चाहिँ मुद्दा चलेको छैन, उजुर परेको छैन भनेको छ, त्यो तर्फ पनि बराबर गरी पाऊँ भन्ने जुन दुईटा दाबी दिएर जुन आएको छ, दाबीमा दुवै पक्षको सुनवाई हुन्छ। सुनवाई भएपछि अदालतले त्यही दिन निर्णय पनि गर्न सक्छ या अदालतले विभिन्न तथ्यहरू सुनेर वकिलको बहस सुनेपछि केही प्रमाण कागजहरू झिकाउनु पनि सक्छ, आदेश हुन पनि सक्छ।
भनेको 28 गते उहाँले कटघरामा उभिएर इजलास समक्ष बयान चाहिँ दिनुहुन्छ।
होइन, उहाँलाई बयानको लागि बोलाएको होइन, सोकज गरेर झिकाएको छ, उहाँको वकिल आउँछ, उहाँ आउने होइन, उहाँलाई बोलाएर उहाँले बयान दिने पनि होइन, उहाँ त एउटा विपक्षीसम्म हो।
ए ए हजुर,
त्यसैले उहाँको वकिलहरू उहाँको तर्फबाट उपस्थित भएर
दुवै पक्षलाई उपस्थित हुनुको अर्थ भनेको सम्बन्धित गृहमन्त्री रवि लामिछाने नै त्यहाँ उपस्थित हुनुपर्छ भन्ने छैन।
या पक्ष भनेको मतलब चाहिँ यदि फौजदारी मुद्दामा कुनै मान्छे थुनामा परेको छ या अदालतले त्यो व्यक्तिगत रूपबाट उपस्थित हुनुपर्छ भनेको अवस्थामा बाहेक पक्षलाई उपस्थित भनेको मतलब पक्षले आफ्नो प्रतिनिधित्व साथी, कानुनी व्यवसायी या आफ्नो चाहिँ वारिस मार्फत उपस्थित हुन सक्छ, आफै उपस्थित हुन पर्ने जरुरी हुँदैन।
अब यो
त्यसको अर्थ रवि लामिछाने त्यो दिन उपस्थित हुनपर्छ भन्ने जरुरी हुँदैन।
अब हेर्नुहोस् न, अब एउटै व्यक्तिमाथि अहिले सिआइबीले पनि अनुसन्धान गरिरहेको छ, संसदमा छानबिन समिति बनाएको छ, यता अदालतले पनि फेरि अर्को तर्फबाट फेरि अनुसन्धान गर्दैछ, एउटै विषय र एउटै पात्रलाई केन्द्रित बनाएर हामीले यसलाई कसरी बुझ्ने?
अब होइन, एउटा चाहिँ सरकारी यो सहकारीको छानबिन गर्नलाई रवि लामिछानेजी मात्रै तोकेर आएको होइन।
हो
त्यो 28वटा भन्दा बढी सहकारीका समिति छन्, त्यसमा रवि लामिछानेजी बोलेको गोर्खा मिडिया पनि पर्छ।
हो
छानबिन हुन्छ, छानबिनको क्रम जाला एउटा भयो। दोस्रो चाहिँ प्रहरीले आफ्नै किसिमको अनुसन्धान पोखरामा गरेको छ, त्यो छानबिन आफ्नो प्रक्रियागत हो जानियो। र तेस्रो यो भनेको छानबिन होइन, यो भनेको रिट कुनै रवि लामिछानेजीलाई आजको दिनमा यो छानबिन गर्दाको अवस्थामा बस्नलाई मिल्छ मिल्दैन, कानुनी रूपबाट संवैधानिक रूपबाट नबस्न मिल्दैन भनेर निवेदकको दाबी हो।
हो अदालतको विषयलाई छानबिन भन्न मिलेन।
यसलाई छानबिन होइन, यो त रिट निवेदकको सुनवाई मात्रै होइन, छानबिन भन्नु मिल्दैन।
हो, अब त यसमा त तपाईँको टुङ्गो लाग्ने काम मात्रै हुने भयो।
हो, त्यो सही हो या गलत हो भन्ने कुरा चाहिँ त्यहीबाट थाहा हुने भयो।
टुङ्गो लाग्ने, त्यो टुङ्गो लाग्ने त्यो दिन लाग्छ या कति समय लाग्छ या अरू केही कुरा आएको हुन्छ, त्यो विभिन्न कुराहरू छन्। त्यसले हुँदैन, त्यो दिन पालो पनि आउन नसक्ला या त्यो दिन कुनै दिनमा कहिलेकाहीँ के हुन्छ भने त्यो दिन बेन्च राख्यो, त्यो बेन्चभन्दा अगाडि नपरेर दुईटा कज लिस्ट हुन्छ, यो दुईटा कज लिस्ट पर्दा यो कज लिस्ट नगरेर यहाँनिर अर्को हेऱ्यो भने आउँछन्।
हो
धेरै टेक्निकल कुराहरू छन्।
हो
त्यही दिन हेरिङ हुन्छ या हुँदैन भन्ने कुरामा खालि तोकिदिएको सम्म हो। हेरिङ त्यो दिन हुनुपर्छ भनेर तोकिएको दिन हो, त्यो तोकिएको दिनमा हेरिङ हुन्छ कि हुँदैन भन्ने कुरा आन्तरिक अदालतमा भएको मुद्दाको व्यवस्थापनले पनि फरक पार्छ। एउटा कुरा तपाईँले उठाउनु भएको कुरामा के छ भने अनुसन्धानको सन्दर्भमा यो चाहिँ छानबिन आयोग गठन भएको छ।
हो
मैले रवि लामिछानेसित सम्बन्धित मात्रै भएर भनेको होइन, योभन्दा अहिले पनि भनेको थिएँ। पार्लियामेन्ट्री समितिको छानबिन भनेको त कुनै विषयमा कसरी कुन कुन एरियामा कुन कुन क्षेत्रमा जानुपर्छ भनेर एउटा चाहिँ एडमिनिस्ट्रेटिभ उपल्लो स्तरबाट हेर्ने छानबिन मात्रै हो। उसले आफैले मुद्दा दायर गर्ने या उफै आफै छानबिन गरेर एउटा चाहिँ अभियोग पत्र लगाउने होइन।
हो
उसले छानबिन गरेर को को दोषी हुन सक्छ भनेपछि त्यो अनुसन्धानबाट सम्बन्धित निकायलाई कारवाही गर भनेर त प्रहरीमा पठाउनै पर्छ।
हो, कारबाही गर्ने पनि होइन, हो, फेरि पठाउनै पर्छ।
आज त्यो छानबिन कमिटी नभए पनि चाहिँ चितवनमा होला या कास्कीमा होला, यी सहकारी ठगीको मुद्दामा त छानबिन त भइरहेकै छन् नि।
हो हो एकदम।
त्यसो हुनाले यो चाहिँ अनुसार हो। मलाई के लाग्छ भने अहिलेको अवस्थामा यो जुगाको लडाइँ हो। अनि यो चाहिँ जुन समिति थियो लडाइँ पोलिटिकल इस्युबाट नै उठेको जस्तो मलाई लाग्दछ।
छानबिन, संसदीय छानबिन समिति भनेको हो।
देखाउने बेलामा सहकारी देखाउने, तर भित्री एजेन्डा अर्कै छ। तर त्यो गठन भएको पनि खराब होइन। एटलिस्ट सरकारले के कुरामा ध्यान दिनु पर्यो, लाखौँ करोडौँ त्यो पीडितहरू जसले 1 रुपियाँ 2 रुपियाँ राखेर सहकारीमा राखेर जुन हिनामिना भएका छन् त्यसलाई हिनामिना भएको पैसा असुलको मात्रै गर्ने होइन कि यो छानबिन समितिले सहकारीमा भएका त्रुटिहरू, सहकारीमा भएका कमजोरीबाट जुन त्यत्रो हिनामिना छ, भोलि कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ, कसरी नियन्त्रण गर्न सकिन्छ र कसरी सुपरभिजन गर्न सकिन्छ, त्यो कुरा पनि बोलिदिनु पर्ने अब अहिलेको आवश्यकता हो।
हो। हस्, thank you, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सन्तोषजी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता प्रोफेसर डाक्टर गान्धी पण्डित। हामीले रवि लामिछाने विरुद्धको जुन रिट सर्वोच्चमा दर्ता भएको छ र त्यसलाई अग्राधिकार दिएर सर्वोच्चले आगामी जेठ 28 गतेका लागि पेशी तोकेको छ र त्यो अग्राधिकार भनेको अर्थ त्यसलाई निकै ठुलो प्राथमिकतामा राखिएको छ र सम्भवतः त्यही दिन सकिएको खण्डमा चाहिँ त्यो फैसला पनि आउन सक्छ र एक हिसाबले गृहमन्त्री रवि लामिछानेमाथिको जुन खालको आरोप छ र त्यो आरोपबाट अहिले चाहिँ जुन हिसाबले उनले महान्यायाधिवक्ता कार्यालय मार्फत क्लिन चिट पाउने कोसिस गरेका थिए र उनलाई त्यो मामिलामा महान्यायाधिवक्ता दिनमणि पोखरेलले समेत साथ दिएका थिए। यसर्थ त्यो पत्र पनि खारेज हुनुपर्छ, महान्यायाधिवक्ता कार्यालयको निर्णय पनि खारेज हुनुपर्छ। सँगसँगै उनी यो पदमा बसेर यसरी छानबिन गर्न सक्ने खालका पात्र होइनन्, उनी पदमै रहँदाखेरि निष्पक्ष छानबिन हुँदैन भन्ने जुन हिसाबको चाहिँ माग राखेर त्यो रिट दायर भएको छ र त्यसका लागि उनलाई पदबाट हटाउनका लागि नेपाल सरकारका नाममा अन्तरिम आदेश दिनका लागि माग समेत गरिएको छ र त्यो यदि के हुन्छ भन्ने विषय नै आगामी जेठ 28 को त्यो सुनवाईले बाँकी निर्धारण गर्नेछ। भलै त्यो त्यही दिन पनि सकिन सक्छ या त त्योभन्दा पछाडि पनि जान सक्छ। यो विषयमा हामीले अधिवक्ता गान्धी पण्डितसँग पनि कुराकानी गरिसक्यौँ। खास गरी अहिले इजलासले चाहिँ पूरक जाहेरीको प्रमाणित प्रतिलिपि झिकाउन समेत आदेश दिएको छ। सूर्यदर्शन सहकारीका बचतकर्ताले 2080 माघ 22 गते रवि लामिछाने, दिपेश पुन सहित विभिन्न व्यक्ति र संस्था गरी 18 जना विरुद्ध पूरक जाहेरी दिएका थिए। त्यो आधारमा पनि त्यो जाहेरी के हो, त्यसको वास्तविकता के हो भनेर झिकाउन समेत यति बेला अदालतले आदेश दिएको छ। सम्भवतः त्यो 28 गतेको सुनवाईमा त्यो समेत त्यहाँ पुग्नेछ। तर अहिले जुन हिसाबले चाहिँ गृहमन्त्री रवि लामिछानेमाथि तीन खालका मुद्दाहरू तीन तहबाटै एकै पटक दबाब पर्ने गरी दुई तहको छानबिन चल्दैछ, सीआईबीले त्यहाँ अनुसन्धान गर्दैछ, छानबिन गर्दैछ, यता संसदीय समितिले फेरि छानबिन गर्दैछ। सूर्य थापाको नेतृत्वमा 7 सदस्यीय जुन खालको एउटा छानबिन समिति बनेको छ नेपाली कङ्ग्रेसको माग अनुसार, र त्यो छानबिन समितिबाट अब गृहमन्त्री रवि लामिछानेलाई दोषी वा निर्दोष करार गर्ने गरी त्यो कारवाहीको सिफारिस गर्ने या त उनी त्यहाँ उनको भूमिका त्यहाँ के छ भन्ने विषयमै खास गरी खुट्याउनका लागि यति बेला चाहिँ त्यो संसदीय छानबिन समिति बनेको छ। भलै त्यो संसदीय छानबिन समितिले एकअर्कालाई चोख्याउनका लागि मात्रै एउटा चाहिँ अवसरको खोजी गरेको, नेपाली कङ्ग्रेसले जुन हिसाबले तारन्तार माग गरिरहेको थियो उसको उद्देश्य नै त्यो रवि लामिछाने त्यसमा मुचिएका छन्, उनी दोषी हुन्, सहकारी पीडितले न्याय पाउनुपर्छ भन्दाखेरि पनि नेपाली कङ्ग्रेसका पनि त्यहाँ धेरै पात्रहरू उनी सम्बद्ध धेरै पात्रहरू सहकारीमा जोडिएका छन्। यसर्थ उनीहरूलाई समेत बचाउनका लागि या त कतै न कतै अहिले गृहमन्त्री रवि लामिछानेले टिकापुरको फाइल खोल्छु, गिरीबन्धुको फाइल खोल्छु लगायतका विषयमा चाहिँ चर्को स्वरमा बोलिरहेका छन्। ती काण्डहरूको फाइल खोल्नका लागि रोक्न सक्ने खालको यो दलहरूको सहमति गर्ने एउटा माध्यम मात्रै यो छानबिन समिति बन्दैछ भनेर समेत आवाज उठिरहेको छ। आज मात्रै फेरि संसदमा रास्वपाका नेता मनिष झाले हामी गिरीबन्धुको पनि फाइल खोल्छौँ भनेर भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जोडिएको गिरीबन्धुको फाइल समेत हामी खोल्छौँ भनेर भनेका छन्। यसै गरी टेरामक्स जो चाहिँ मोहन बहादुर बस्नेत नेपाली कङ्ग्रेसका र ज्ञानेन्द्र बहादुर कार्की नेपाली कङ्ग्रेसका जोडिएका छन्, यो टेरामक्सको पनि हामी फाइल खोल्छौँ भनेका छन्। 3 अर्बको खरिदमा झन्डै 1 अर्ब 35 करोडभन्दा बढी त्यहाँनिर घोटाला भएको छ। यो टेरामक्स प्रकरण समेत निकै ठुलो प्रकरणका रूपमा देशमा स्थापित भइरहेको छ। मोहन बहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीको हस्ताक्षर सहितको निर्णय र उनीहरूको भूमिका प्रष्ट देखिने खालको एउटा सामग्री हामीले यसअघि नै तपाईँहरूको बीचमा राखेका थियौँ। भलै त्यो विषयमा अहिलेसम्म छानबिन भइरहेको छैन। यदि गृहमन्त्रीले चाहेको खण्डमा त्यसमा समेत छानबिन हुन सक्छ र कारबाही प्रक्रिया अगाडि बढ्न सक्छ। अहिलेसम्मको त्यो अवस्था देखिएको छैन। तर नेपाली कङ्ग्रेसले यता फेरि गृहमन्त्री रवि लामिछानेलाई छोड्ने पक्षमा छैन। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले आज संसदमा बोल्दै एजेन्टको हिसाब किताब चाहिन्छ, एजेन्ट साँच्चीकै कसलाई भनिएको हो र त्यो एजेन्ट यदि साँच्चीकै सूचना बेच्ने काम गर्ने एजेन्ट छ भने त्यसलाई संसदबाट निकाल्नुपर्छ, कारबाही गर्नुपर्छ, जेल थुन्नुपर्छ भनेर रवि लामिछानेलाई त्यो व्यङ्ग्यात्मक शैलीमा चेतावनी दिइरहेका छन्। त्यो विषयले समेत उनीहरू कसै गरी पनि रवि लामिछानेलाई छोड्ने पक्षमा छैनन् भन्ने हिसाबले त्यो देखिन आएको छ। भलै यति बेला रास्वपा र कङ्ग्रेस बीचको मुठभेड त्यो सडक हुँदै संसदसम्म सताचुल्ल भइरहेको छ। संसदीय समिति बनेपछि त्यो रोकिन्छ, अब एउटा समितिले निष्कर्ष निकाल्छ र कङ्ग्रेस पनि आफ्नो स्थानबाट चुप लाग्छ भन्ने खालको विश्लेषण भइरहेका थिए, तर त्यो विश्लेषण फेल खाएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा फेरि उस्तै आक्रामक शैलीमा उत्रिएका छन्। बाँकी यो दुवै बीच के कस्तो भइरहेको छ भन्ने विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट हेरौँ, त्यसपछि हामी तपाईँसँग थप कुराकानी गर्न आउनेछौँ।
नेपाली काङ्ग्रेस अहिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध हात धोएर पछि परेको छ। सदनको सबैभन्दा ठूलो दल काङ्ग्रेसले देखाउने गतिविधि र दिने अभिव्यक्तिले पार्टीको राजनीतिक मुद्दा नै गृहमन्त्री रविको वरपर मात्रै घुमिरहेको प्रश्न पार्छ। छानबिन समिति नबन्दासम्म त्यसैमा टेकेर खेदिरहेको काङ्ग्रेसले अहिले छानबिन समिति बनिसकेपछि पनि उनको बोलाइदेखि हिँडाइ र काम गराइसम्मको खण्डनमा उत्रिएको छ। काङ्ग्रेसका नेताहरूलाई न त रविले बोलेको चित्त बुझ्छ, न त उनको गृह सञ्चालन गर्ने शैलीबाट सन्तुष्ट हुन सकेका छन्। 2 महिनापछि सदनमा लगभग 19 मिनट बोलेका काङ्ग्रेस महामन्त्री गगन थापाको निशानामा रवि मात्रै पर्ने गरेका छन्। गगनको सबै अभिव्यक्ति रविमाथि नै लक्षित हुने गरेको छ। गृहमन्त्रीले बोलेका हरेक कुराको जवाफ दिनुपर्ने बताउँदै आएका थापाले बोलीको तीखो बाण रविमाथि प्रहार गर्ने क्रम अझै रोकिएको छैन। त्यस्तै गृहमन्त्रीले सडकमा मापसे गरेका व्यक्तिलाई सडक व्यवस्थापनमा स्वयंसेवकको रूपमा खटाएको विषयमा आपत्ति जनाएको काङ्ग्रेसले लामिछानेले कानुनी शासन छोडेर हुकुमी शैली अपनाएको भन्दै आक्रोश पोखेको छ। कानुन बनाएर कार्य सम्पादन गर्नुपर्ने भए पनि गृहमन्त्री लामिछानेले ट्विट र बोलीको भरमा राज्य सञ्चालन गर्न खोजेको भन्दै रवि विरुद्ध काङ्ग्रेसले आगो उकालिरहेको छ।
हामीले कानुनी राज्यका लागि लडेका हौँ, कसैको सनकका भरमा शासन चलाउने पद्धतिका लागि होइन। सनकमा कतिखेर त्यो ट्विट गरिदिने, कहिले फेसबुकबाट गरिदिने, कहिले ट्विटरबाट गरिदिने, यो पद्धतिका विरुद्धमा हो। कानुन बनाऊ, कानुन अनुसार शासन चलाऊ, तर यो गलत थियो, त्यसैले हामीले त्यो बारेमा गऱ्यौँ। अहिले गृह मन्त्रालय वास्तवमै लथालिङ्ग अवस्थामा पुग्यो। जे मन लाग्यो त्यही हुन्छ। कानुन अनुसार मुलुक चलाउने होइन, सनकका भरमा मुलुक चलाउन पाइन्छ। उहाँलाई मन लागेका कुरा गर्दै हिँड्ने ठाउँ गृह मन्त्रालय होइन, त्यो कानुन अनुसार चल्ने मन्त्रालय हो, त्यसै अनुसार जानुपर्छ भन्ने।
गृहमन्त्रीमाथि काङ्ग्रेसको यति धेरै आक्रोश बढेको छ कि प्रत्येक कदममा बाधक जस्तै बन्ने गरेको छ। रविलाई नै केन्द्रमा राखेर काङ्ग्रेसको निरन्तर सिधा प्रहार चलिरहँदा पार्टीका सांसदहरू भने राजनीतिमा व्यक्ति केन्द्रित हाबी भएको बताइरहेका छन्। काङ्ग्रेसले रिस र प्रतिशोधको राजनीति गरेको रास्वपाको बुझाइ छ। नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धनलाई त्यागेर काङ्ग्रेससँग गठबन्धन नगर्दाको आवेग काङ्ग्रेसमा देखिएको रास्वपाका नेताहरू बताउँछन्। काङ्ग्रेसको प्रधानमन्त्री बन्ने अफरलाई पनि लत्याइदिएकै कारण रवि निशानामा परेको रास्वपा सांसदको टिप्पणी छ।
प्रश्न सदनमा सोधियो, जवाफ पनि सदनमै दिन्छौँ। अर्को कुरा व्यक्तिवादी बन्न हुँदैन भनेर, किनकि 2054 साल 6 महिना 16 गते पहिलो संसदीय समिति बन्यो र 14औं समिति 2079 साल जेठ 22 गते बन्यो, 15औं समिति 2081 साल जेठ 15 गते बन्यो। यो सबै समितिहरूमा कतैतिर कसैको नाम उल्लेख गरेको छैन। हाम्रै पालामा नाम उल्लेख गर्न के उद्देश्यले हो भनेर हाम्रो प्रश्न थियो।
यसअघि पनि सदन र सडकमा सत्ता र प्रतिपक्ष बीचको गाली गलौज चल्दै आएको थियो।
एमाले, माओवादी, काङ्ग्रेस जस्ता परम्परागत दलहरूले एकले अर्कालाई खुल्याउनुसम्म खुल्याए पनि उनीहरूको व्यक्तिगत रिस र राग कहीँ कतै देखिँदैन। यो संसदीय व्यवस्थामा हुने अभ्यास नै हो। ओली, प्रचण्ड र देउवा विगत दशकौंदेखि एक अर्काको विपक्षी भएरै राजनीति गरिरहे पनि उनीहरूबीचको व्यक्तिगत सम्बन्ध अझै सुमधुर नै छ। तर काङ्ग्रेसका केही नेताले पनि रविमाथि बैरी भाव यतिसम्म देखाइरहेका छन् कि भविष्यमा पनि पानी बाराबारकै सम्बन्ध हुने खालको छ। रवि र काङ्ग्रेसका नेताहरूबीच देखिएको यो टसल राजनीतिक भन्दा पनि बढी व्यक्तिगत इगोको मात्रै भएको विश्लेषण भइरहेको छ।
अब रवि र गगन थापाको एउटा चाहिँ जो अहिले द्वन्द्व भएको छ, यो चाहिँ राजनीतिक द्वन्द्व मात्रै नभएर कता कता व्यक्तिगत इगो पनि छ कि जस्तो पनि आभास हुन्छ। नभए राजनीतिक द्वन्द्वमा त राजनीतिक भाषा प्रयोग गरिन्छ संसदीय मूल्य मान्यताभित्र र हो प्रतिपक्ष दलको नेताले सरकारको विरोध गर्छन् जहाँ पनि, त्यो एउटा धर्मै हो, प्रतिपक्ष दलको धर्मै हो। तर त्यो धर्मलाई पनि पालन गर्ने आफ्नै एउटा विधि विधान छ नि त, त्यो विधि विधान कसैले पालन गर्न देखिँदैन।
गृहमन्त्री रविको बोलाइ हिँडाइ गराई सबैमा काङ्ग्रेसलाई चित्त बुझेको छैन। मन नपरेको मान्छेको सास पनि गनाउँछ नेपाली उखान जस्तै भएको छ अहिले काङ्ग्रेसका लागि रवि लामिछाने। प्रधानमन्त्री बन्न आफूहरूले गरेको अफरलाई लत्याइदिएपछि रुष्ट बनेका गगन विश्वले रविलाई कुनै पनि हालतमा नछोड्ने सङ्कल्प नै गरे जस्तो देखिन्छ। पहिले छानबिन समितिलाई लिएर अट्याएको काङ्ग्रेसले अहिले शब्दै पछि गृहमन्त्रीलाई अल्झाउन खोज्दैछ। माओवादीलाई उछितो काटेर नथाक्ने काङ्ग्रेस अहिले रविलाई सत्तो सराप गर्ने र उनको काममा तगारो हाल्ने काममा तल्लीन जस्तै देखिन्छ।
नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले त हामी पर्याय संसदीय छानबिन समिति जुन हिसाबले बनाएका छौँ, अब त्यो संसदीय छानबिन समितिमा महान्यायाधिवक्ता दिनमणि पोखरेलको पनि बयान लिन्छौँ, हामी प्रहरीका प्रमुख आइजिपीको समेत बयान लिन्छौँ र गृहमन्त्री रवि लामिछानेको स्वयं बयान लिन्छौँ भनेर संसदमै ठोकुवा गरेका छन्। यो हिसाबले नेपाली कङ्ग्रेस अब कसै गरी पनि पक्ष पछि हट्ने पक्षमा यी बोलीहरूले देखाउँदैन, किनकि विगतदेखि नै उसकै स्वार्थमा यो छानबिन समिति बनेको छ र उसले यसलाई एउटा निष्कर्षमा पुर्याउनका लागि निकै ठुलो मेहनत गरिरहेको छ। सम्भवतः यही छानबिनको अनुसन्धानको आरोपको केन्द्रमा परेर या त त्यो ख्यालको घेराबन्दीमा परेर पनि हुनुपर्छ। सरकारमा जुन उत्साह लिएर गृहमन्त्रीका रूपमा रवि लामिछाने प्रवेश गरेका थिए, तर त्यो उत्साहले अहिले प्रतिफल दिन सकिरहेको छैन। भलै एकपछि अर्को उनले गरेका निर्णयहरू विवादित बनिरहेका छन्, उनले हरेक निर्णयहरू गर्छन्, काम देखाउन खोज्छन्, तैपनि त्यो आलोचनाको केन्द्र बनिहाल्छ। संसदमा नेपाली कङ्ग्रेसले आलोचना गर्छ, अर्को दलले आलोचना गर्छ, त्यो विभिन्न खालको तारो चाहिँ यति बेला चाहिँ गृहमन्त्री बनिरहेका छन्। कसै गरी पनि गृहमन्त्रीलाई सहज ढङ्गबाट काम गर्न दिने खालको वातावरण अहिले कतै देखिएको छैन। दर्शकवृन्द, खास गरी भन्ने हो भने पछिल्लो समय ट्राफिक कारवाहीमा परेका व्यक्तिहरूलाई कारवाही स्वरूप स्वयंसेवकका रूपमा सडकमा खटाउने निर्णय समेत 2-3 दिन पनि टिक्न सकेन। त्यो समेत अब चाहिँ त्यो निर्णयबाट समेत रवि ब्याक भएका छन्। त्यो यति आलोचना योग्य बन्यो कि त्यसले चाहिँ प्रतिफल दिन सकेन र उनी चाहिँ त्यो आलोचना योग्य बनेर त्योबाट ब्याक हटेका छन्। आज मात्रै फेरि अर्को विषय आएको छ, एसएसपी बढुवाका निम्ति जुन खालको एउटा त्यो सूची तयार पारियो र त्यो सिफारिस पनि गरियो, गृह मन्त्रालयका सचिवको नेतृत्वमा रहने त्यो बढुवा सिफारिस समितिको बैठकले एसपीबाट एसएसपीमा बढुवा गर्ने केही पात्रहरूको नाम सार्वजनिक गरेको थियो। तर त्यहाँनिर फेरि बार्गेनिङ भएको भन्दै त्यही सूचीमा रहेका तर त्यो बढुवामा नपरेका अर्का एकजना व्यक्तिले फेरि त्यहाँनिर निकै ठुलो प्रश्न उठाएर त्यो बार्गेनिङ भएर यो खालको भइरहेको भनेर समेत आरोप सार्वजनिक गरेका छन्। यो हिसाबले चारैतिरबाट रवि लामिछाने यति बेला मूलत त्यो डेलिभरी दिन सक्ने खालको अवस्थामा छैनन्। उनी कसै न कसै ढङ्गबाट आलोचना, विरोध र त्यो चौतर्फी प्रहारको केन्द्र बनिरहेका छन्। अब पक्कै पनि यो सिलसिला जबसम्म छानबिन समितिले एउटा खालको रिपोर्ट दिँदैन या त अदालतबाट एक खालको निर्णय आउँदैन तबसम्मका लागि यो भइरहन्छ भन्ने खालको अवस्था देखिएको छ। भलै यति बेला रवि लामिछानेको पार्टीसँग जोडिएका मन्त्रीहरू जो जो सरकारमा सामेल छन् ती पात्रहरूमाथि समेत सत्ता गठबन्धनबाटै प्रहार भइरहेको छ। फेरि यता सत्ता गठबन्धनको सबैभन्दा ठुलो दल या त अहिले सत्तामा भएका दलहरूमध्येको सबैभन्दा ठुलो दल जसले सरकारको त्यो सत्तावादीहरूको नेतृत्व गरिरहेको छ, त्यसका अध्यक्ष केपी शर्मा ओलीले यसअघि रासोपाको सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेलाई भङ्ग्याराको संज्ञा दिएका थिए। तर फेरि उनले शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि प्रहार गर्दै पर्यटक, विदेशमा बस्ने एउटा पर्यटक नेपालमा आएर मन्त्री भएको भन्ने आशयको अभिव्यक्ति दिइसकेपछि त्यहाँ पनि विरोध भइरहेको छ। मूलत नेकपा एमालेका अध्यक्ष ओली नयाँप्रति अलि बढी आक्रोशित छन्, आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। त्यसमा पनि बालेनप्रति उनको हेर्ने शैली, उनका विरुद्ध बोल्ने अभिव्यक्तिहरू निकै आक्रोशित छन्, आक्रामक खालका छन्। त्यो सिलसिला यता फेरि रासोपाका मन्त्रीसम्म आइपुगेको छ र विगतमा पनि रासोपामाथि या त रवि लामिछानेमाथि उनका चाहिँ त्यो खालका अभिव्यक्तिहरू, शब्दावलीहरू आइरहेका हुन्थे। त्यो पछिल्लो समय सत्तामा पुगिसकेपछि रविलाई केही प्यार देखाए जस्तो, यता सुमनालाई फेरि प्रहार गरे जस्तो देखिन आएको छ। यो विषयमा समेत यसले समेत सत्ता गठबन्धनमा केही खैला बैला ल्याउने खालको सङ्केतहरू देखिन थालेका हुन् कि भन्ने अर्थमा बुझिएको छ। किनकि यता एमाले र माओवादीको बिचमा फेरि त्यो बजेटको विषयलाई लिएर निकै टकराव देखिन थालेको छ। अर्थमन्त्री वर्षमान पुनले आफ्ना लागि र आफ्नो पार्टीका लागि मात्रै बजेट ल्याएपछि केही सङ्कट उत्पन्न भएको भन्ने अर्थमा एमाले टिप्पणी गरिरहेको छ। भन्नुको अर्थ यो चारैतिर घेराबन्दी, चारैतिर अप्ठ्याराहरू मात्रै यति बेला चाहिँ छन्। सत्तादेखि सरकारदेखि संसददेखि सडकसम्म यी विभिन्न खालका अप्ठ्याराहरू देखिएका छन्। यी पक्कै पनि सुख छैनन् भन्ने अर्थमा हेरिएको छ। भलै अहिले हामी रवि लामिछानेमाथि तीन तहबाट जुन हिसाबले अनुसन्धान र छिनोफानो हुँदैछ त्यो विषयमाथि केन्द्रित बनिरहेका छौँ र हामीले त्यो विषयमा तपाईँहरूको विचार बुझ्ने कोसिस समेत गरिरहेका छौँ। दर्शकवृन्द, खास गरी अहिले एउटा व्यक्ति जो माथि चौतर्फी प्रहार भइरहेको छ त्यो व्यक्ति सत्तामा बसेर या त सरकारको एउटा तहमा बसेर उसले दिने डेलिभरी या त उसले गर्ने कामहरू कति परिवर्तनकारी हुन्छन् या त कति लाभदायक हुन्छन् भन्ने या त कति उपलब्धिपूर्ण हुन्छन् भन्ने विषय नै निकै आमचासोका साथ हेरिएको छ। यो विषयमा हामी तपाईँहरूसँग पनि टेलिफोनमा तपाईँहरूको विचार बुझ्ने कोसिस हामी गरिरहेका छौँ। सम्भवतः हामी तपाईँहरूको विचार लिन्छौँ, किनकि हामीले यसअघि यो खालका विषयवस्तुमा निरन्तर तपाईँ सार्वजनिक चासोका विषयहरूमा तपाईँहरूसँग कुराकानी गर्ने र एउटा सानो भुइँ मान्छे या त एउटा आम तहमा रहेको मान्छे जसको चाहिँ आवाज पुर्याउने एउटा माध्यम चाहिँ हराउँदै गइरहेका छन्, जसले चाहिँ एउटा आवाज व्यक्त गर्ने माध्यम पाइरहेका छैनन्, त्यस्ता व्यक्तिहरूका लागि, एउटा आम नागरिकका लागि हामीले यो न्युज एन्ड भ्युजको प्लेटफर्म मार्फत एउटा जवाबदेही निकायसम्म खबरदारी गर्ने प्रयास हाम्रो रहनेछ र हामी जस्ताको तस्तै आवाजलाई समेत पुर्याउने कोसिस गरिरहेका छौँ। अहिले जुन हिसाबले चाहिँ सरकार चलिरहेको छ र यो सरकारलाई कुनै पनि हालतमा ढाल्नका लागि या त यसलाई नढालेसम्म आफ्नो इच्छा पुरा हुँदैन भन्ने हिसाबले नेपाली कङ्ग्रेस चलिरहेको छ र त्यो नेपाली कङ्ग्रेसको चाहना बमोजिम नै अहिलेको राजनैतिक हिसाबले चलिरहेको छ। किनकि उसको अवरोधका बीच संसद चल्न सक्ने खालको अवस्था नभइसकेपछि सरकार कतै न कतै सहमतिमा आएर एउटा संसदीय छानबिन समिति बनेको छ। अब पक्कै त्यसले न्याय निरूपण देला। तर अहिले जुन हिसाबले मुद्दाले थिचिएको व्यक्तिमाथि जुन खालका दबाव प्रभावहरू छन् त्यसले चाहिँ सरकारको काम कारवाहीमा कस्तो असर पार्छ र आम नागरिकले त्योबाट अपेक्षा गर्न सक्छौँ सक्दैनौँ भन्ने विषय नै मूल हो। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार थापा सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
खड्गजी, के भन्नुहुन्छ, तपाईँको विचार के छ?
अब मेरो विचार त हजुर यी काम लाग्ने मान्छे न काङ्ग्रेस न एमाले न माओवादी। अब यो एउटा भनौँ न रवि लामिछाने गृहमन्त्री, अब उसको पनि अलिकता ठिक लाग्दैन। यिनीहरू हानथापमै सत्ता टिकाउने हेरफेर गर्ने कति वर्ष भयो हेर्नुहोस् त देशको हालत। देशलाई राम्रो गर्छु भन्ने व्यक्ति त्यति देखेन। अब यदि राम्रो गर्ने हो भने अथवा पहिले पनि भनिसके होला मैले, प्रधानमन्त्रीले जसुकै गल्ती गरे नि, गृहमन्त्रीले जसुकै गल्ती गरे नि, अब त देखाउनु पर्ने बेला हो नि त, जनतालाई प्रभाव पार्नु पर्ने, देशको चाहिने केही अब बेरोजगार सम्बन्धी ए यो काम गर्यो है, यो प्रधानमन्त्री आएर हो हामीले नराम्रो सोचेका थियौँ, क्या राम्रो सुरुवात भयो।
हो हो हो
गृहमन्त्रीले जुन भनेका कुराहरू भ्रष्टाचारी काङ्ग्रेस चाहिने विरोधी नभइकन ती मानव तस्कर बनेका छन्, भूमाफिया बनेका छन्, प्रधानमन्त्रीसम्म नभनेर अनुसन्धानमा जेल कोच्न नसके नि अनुसन्धानमा बकायदा ल्याउन पर्यो नि।
हो
गृहमन्त्रीको हातमा त ठुलो पावर हुन्छ, यत्रो प्रहरी फोर्स छ होइन, प्रहरीलाई आफ्नो अधीनमा उनीहरूको कर्तव्यमा निष्ठा छ कि छैन, राम्रो काम गर्छ भने पुरस्कार दिने, नराम्रो काम गर्छ भने कारवाही गर्ने, प्रहरीलाई सचेत गराउने सङ्गठन।
हो
अनि त्यो काम गर्यो भने त भोलि हामी रौँला नरौँला, देशलाई राम्रो गर्दै गयो भने त जनताले पत्याउँछन् ती मान्छेहरू जुन पदमा बसेर यस्तो लुछाचुँडी, यस्तो एउटा जाँड भट्टीमा जस्तो संसदमा हेर्नुहोस् त, सधैँ झगडा एउटा जरिया हो कि त्यसको थिङ्किङलेस भएको हो कि मानसिकता नभएको हो कि देशको चाहिने एउटा राष्ट्रको एकदम रहने नरहने अब यो अमेरिकाको चलखेलले गर्दा चाइनाले छोड्दैन, अब भारत त्यसै पेलिरहेछ, हाम्रो सीमा मिटिरहेछ, उसलाई अमेरिका चाइनाले बोकेर लाने त होइन।
हो हो हो
यो भूभाग फेरि त्यही मौकामा इन्डियाले अरू सबै नै चाहिने भोगचलन गर्न सक्ने छ। एउटा चाहिने भनौँ न उता यो हाम्रा चाहिने सिक्किम सिक्किम जस्तो बनायो भने के नेपाली हामी रहौँला?
हो
नेपालको इज्जत रह्यो?
हो
हाम्रा तपाईँ हाम्रो बाउ पुर्खा यो नेपालीकोले के गरेन नि यहाँ, कसरी जोगाएर राखे हाम्रो राष्ट्र?
हो
अब यस्तो किसिमको एउटा सही चाहिने नेता ल गलतै गरोस् त्यो नेताले, अब त सुधार्नु पर्यो नि त देशको लागि।
भनेको अब यो त्यो दिशामा कोही पनि अगाडि बढेनन् भन्ने चाहिँ मूल तपाईँको चिन्ता होइन त?
हजुर।
हस् हस्, तपाईँलाई आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद हजुर, धन्यवाद, नमस्कार। दर्शकबिन, अहिले जुन हिसाबले राजनैतिक दलहरूमाथि निरन्तर प्रश्न उठिरहेको थियो, त्यो प्रश्न नयाँ माथिहरू समेत जीवित रहिसकेपछि आम नागरिक तहमा यिनीहरूबाट पनि सम्भव छैन। यिनीहरू पनि विभिन्न खालका आरोपहरूमा मुछिए। त्यो छानबिन, अनुसन्धान, त्यो आरोप प्रत्यारोपको दायरामा उनीहरू मुछिँदाखेरि त्यसले एक खालको डेलिभरी दिन सकेन र सरकार उस्तै फेरि उल्झनमा अल्झियो भन्ने खालको प्रतिक्रियाहरू सार्वजनिक भइरहेको छ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ?
हेलो, यो सुन्नुहोस् न, म यो लाइभमा बसिरहेको छु।
को बोल्दै हुनुहुन्छ, कहाँबाट,
म टिकापुरदेखि हजुर, कैलाली टिकापुरबाट।
के भन्नुहुन्छ, तपाईँको विचार के छ? अहिले गृहमन्त्री रवि लामिछानेमाथि जुन खालको चाहिँ आरोपहरू सार्वजनिक भइरहेको छ, त्यो आरोपले गर्दाखेरि सरकारको काम कारबाहीमा कस्तो प्रभाव परिरहेको छ?
म धिमीराज रेग्मी। अब त्यो हजुरको आवाज सुनेन हजुर,
हजुर के भन्न चाहनुहुन्छ, तपाईँको विचार व्यक्त गर्नुहोस् न।
आवाज सुनेन, के गर्ने हो?
मलाई सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, कोही यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, सम्भवतः उहाँले हाम्रो आवाजलाई सुन्न सक्नु भएन। उहाँले फेरि पनि प्रयास गर्नुभयो भने हामी उहाँसँग कुराकानी गर्ने र उहाँको विचार समेत सुन्ने प्रयास गर्नेछौँ। खास गरी अहिले जुन हिसाबले रवि लामिछानेमाथि तीन तहबाट एउटा न्याय निरूपणको विषय अगाडि बढेको छ, यो न्याय निरूपणले पक्कै प्रतिफल दिन्छ कि दिँदैन, त्यसले वास्तविकतासम्म पुग्छ कि पुग्दैन, या त त्यो दलहरू बिचको एउटा दाउपेच मत्थर पार्ने र एउटा चाहिँ केन्द्रमा पुगेर एउटा बिन्दुमा पुगेर उनीहरू फेरि त्यसलाई रफादफा बनाउनका लागि, सामसुम बनाउनका लागि भूमिका खेल्छन् कि भन्ने नै मूल चासो छ। भलै त्यो विषयबाट एउटा सत्यता बाहिर आएर दोषी भए हर कोहीलाई कारवाही हुनुपर्छ भन्ने खालको आम जनताको त्यो जिज्ञासा या त त्यो आशा पनि छ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई। दर्शकवृन्द, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुरा गर्ने प्रयास पनि गरिरहेका थियौँ, उहाँसँग कुरा हुन सकेन। न्युज एन्ड भ्युजमा आज हामीले गृहमन्त्री रवि लामिछानेको प्रसङ्ग, यसै गरी संसदमा कङ्ग्रेसले देखाएको त्यो अझै भेट्ने मुडमा रहेको शैलीको जुन अभिव्यक्तिहरू आइरहेका छन् ती प्रसङ्ग र पछिल्लो समय टेरामक्स हुँदै गिरिबन्धुसम्मको फाइल खोल्नका लागि अब हामी तयारी गर्दैछौँ भनेर रासोपाका नेताहरूले संसदमा बोलेका छन्। त्यो कसरी पुरा हुन्छ? के उनीहरू साँच्चीकै त्यो फाइल खोल्न चाहन्छन् कि या त संसदमा बजाउनका लागि कुरा मात्रै गर्नका लागि, या त त्यो कसैलाई तर्साउनका लागि, या त ओलीलाई तर्साउनका लागि, या त कङ्ग्रेसका नेताहरूलाई तर्साउनका लागि भनिरहेका छन् भन्ने विषय एक हिसाबले यकिन भइसकेको छैन। तर यति बेला टेरामक्स र गिरिबन्धुको फाइल खोल्ने तयारी हामीले गरेका छौँ भनेर संसदमै उभिएर रासोपाका मनिष रोमनले भनेका छन्। पक्कै त्यो गृहमन्त्रीकै पार्टी र गृहमन्त्री निकटकै नेताबाट आएकाले यति बेला चाहिँ त्यो खालको अपेक्षा गर्न सकिन्छ र भोलि त्यो छानबिनको दायरामा आउँछ भन्ने विश्वासका साथ आजका लागि न्युज एन्ड भ्युजको समय सकिन्छ। नमस्कार।